ट्याप गर भन्ने।
म फिल्म हलमा नै ओछ्यान लाएर सुत्ने हो रे गजडी। सुत्नै पर्दैन, टिकट पाइहाल्छौ नि
को?
हाम्रो गजडी, हाम्रो ट्यापे दाइ हो कि उहाँ गजडी भन्ने ट्यापे दाइ हो।
यस्तो। ए हो, ए
ए
होमलेस दाइ भन्ने।
ए उमेश हो,
नमस्ते नमस्ते।
होमलेस।
ए होमलेस।
सबै
होमलेस। अँ अँ।
होमलेस।
ए,
विराट भट्ट छ, सुनिल श्रेष्ठ छ, अनि के अरे हाम्रो दिलीप रायमाझीको छोरी भयो, अनि एउटा
सुनिल श्रेष्ठ होइन, सुनिल थापा पनि भिलेन छ जस्तो छ है मुभीमा।
के पुष्पा एउटा
भनेपछि हाम्रो भाइ चाहिँ ठुल्ठुलै कलाकार रहेछ नि त, अनि शान्ति नै यसो रहन्छ त, अनि ठुलै मान्छे रहेछ नि त, वरिष्ठै फिल्म चाहिँ खतरा
अँ ठुल्ठुलो छन्।
वरिष्ठै कलाकार
बन्छ होला त्यसो।
अब
त्यही भएर कपाल पाल्न लगाएको रहेछ कि उनीहरूले।
हिरोनी चाहिँ दिलीप रामाजी छोरी भयो के।
आयुष बाबुको रोल मेरो बिचमा
ए कपाल कपाल
कपाल पाल्न लगाएको रहेछ उनीहरूले।
रामको होला कि कपाल पाल्नु
ए ओके ओके।
त्यो नानु पनि बेसी राम्री छ नि रायमाझी।
राम्रो छ नि, कहाँ भर्खरको
दिलीप राई माझीको छोरी।
राम नाम सत्य हो नि, राम नाम सत्य हो। भाइ नै हिरो हो नि।
होइन।
तर भाइले यदि हिरोको रोल पायो भने एकदम चल्छ।
होइन, सिटी बजाउन सिटी त जान्दैन, त्यो सिटी किनेर लाने हो।
एकदम चल्छ त्यो।
त्यो
एकदम बाबु, एकदम।
अहिलेसम्म खतरा हुन्छ, किनभने भाइले माया गर्ने धेरै हुनुहुन्छ नि त।
कसरी बजाउनु आयुषले बजाएको थियो नि कसरी?
त्यति बुहारीले नि, बुहारीले सिक्छ।
त्यो हिट नेपालको जसले इन्टरभ्यू लिएको थियो नि उनीहरूको, त्यसले नि भनेको छ उनीहरूको फ्यान फलोवर धेरै रहेछ यस्तो यस्तो भनेर भनिरहेको थियो नि।
भने।
भनेछ।
त्यो त्यही हो नि, अब तपाईँको अब जसको फ्यान फलोवर धेरै छ उसले हेर्ने त हो नि।
हजुर, हो नि।
अब मान्छे एकदम ट्यालेन्ट छ, अब फ्यान फलोवर छैन, त्यो फिल्मै सुपरहिट जाँदैन।
त्यही त हो।
हो, एक्सन लभ स्टोरी के भन्दै थियो, मुभी हुन्छ अरे।
भाइको अब फ्यान फलोवर धेरै छ, नचिन्ने कोही पनि छैन। हेटर्सले पनि कस्तो रहेछ कस्तो बनाएछ भनेर लुकी लुकी हेर्छन्।
हेर्छ। हेर्छ कि पक्का हेर्छ, हेर्छ फिल्म।
ए पहिला होस्टेल, त्यो होस्टेल फिल्ममा खेलेको भए त त्यो मेरो दाइको छोरीसँग हिरोनी हुँदो रहेछ बाबु।
हजुर
ए
त्यो अस्ति इन्टरभ्यू हेर्नु न, कति कति मान्छेले हेरेछ त।
अनि ऊ खेले नि त त्यसमा होस्टेलमा नाजिर के सङ्गीता, त्यो हामीले नाजिर हुसेन के,
तर
नाजिर हुसेन।
अँ अँ।
धेरै एकदम नेपालको एकदम टप फिल्म बन्छ होला, धेरै भ्युज आउने बन्छ होला।
नाजिरले खेल्यो नि त होस्टेल।
आयुष भाइले खेल्यो, आयुष भाइको फिल्ममा चाहिँ
अब त्यसको त्यसको हिस्ट्री कस्तो छ अब है।
त्यही त बाबु, एकदमै चल्छ, एकदम चल्छ बाबु।
ऊ छ रे एक्सन लभ स्टोरी ऊ छ भन्थ्यो।
एकदम चल्छ, किन भनेपछि यत्रो मान्छे छ, अनि भाइलाई पनि मन नपराउने मान्छेले पनि लुकी लुकी कस्तो बनाएको रहेछ भनेर लुकी लुकी हेर्छन् कि, देख्छ कि भनेर पनि हेर्छन्।
हेर्छ कि
हेर्छ हेर्छ हेर्छ, ओहो आयुष खेलेछ भनेपछि त कस्तो खेलेछ के खेलेछ
यो हिरो बनेको कस्तो देखेको रहेछ भने हेर्छ कि।
अँ
भन्ने मनमा मान्छेलाई कुलकुल हुन्छ के हेर्न त।
हुन्छ।
हुन्छ कि हुन्छ।
हो
अब धेरै दुश्मनहरूलाई हुन्छ कि सेयर, यसले त यस्तो फिल्म खेलेछ भाइ भनेर मान्छेलाई सेयर पनि गर्छन् कि, त्यही दुश्मनले गर्छन् कि।
अँ।
हो,
त्यही त
बुहारीले
पछि
त्यही त हो नि।
गरेको छ दुश्मन हेरेको हेरे भन्ने टिकटक
उनीहरूलाई नि मन पर्न सक्छ, के भएर।
होइन मन त के अरे बाहिर गाली गरे पनि भित्रभित्र यिनीहरूले लुकेर हेर्छन् कि, बाहिर चाहिँ
अँ।
हेर्छ।
नराम्रो लागि चाहिँ गाली गर्छन्, भित्र त हेर्छन्।
अब भन कसले चिन्छ र गएर हेरिहाल्छ नि। अब काठमाडौँमा यत्रो हल छ।
अब त्यही सोलमेट गीत हेर्नु त, त्यत्रो राम्रो भ्युज गयो त्यति सोलमेट भ्युज, सोलमेट सङको।
त्यही त बाबु।
सोलमेट त आमै आमै
बाबु देवी बाबु, रातभरि नसुतेको होइन बा तिमी?
हजुर रामा।
रातभरि नसुतेको होइन?
हो नि।
नसुतेको नि कति दिन हो नसुते, रातभरि नसुतेर अनि भ्युज बढाएर
सोलमेटको लागि होइन त, सोलमेटको लागि
रातभरि सुतेको होइन यो बाबु?
3 दिनमा कति मिलियन पुऱ्याइदिएको हामीले सबै।
हो वर्षा हो।
त्यही त, त्यही त,
राति एउटाले लाइभ खोल्छ, दिउँसो एउटाले खोल्छ।
त्यो कस्तो छ भने जेबी एउटै गीतले कस्तो मुभीकै याद गराइदिने के,
पुरा मुभी हेरे जस्तै के।
हजुर हजुर।
मुभी हेरे जस्तो क्या। हामीलाई त यति उ भएको है, हामी त हलमा गएर हेऱ्यौँ नि त। ओहो दुई दुईपल्ट हेरेको अझ हामीले त अझ।
त्यही त।
ए हामीलाई पनि हलमा हेरे जस्तै भएको थियो त्यो। 1 मिलियन पुग्यो सुरु दिनमा, 1 मिलियन पुग्यो, अघिल्लो दिन 2 मिलियन पुग्यो, अब 3 दिन 3 मिलियन पुग्यो, 7 मिलियन पुग्यो। हेर्दा हेर्दा हामीले चाहिँ लाइभमै बस्दा बस्दै
ओहो हामीलाई त है।
लाग्यो।
यो चाहिँ नलगाउनु।
बा कति उ भएको कि त्यतिखेर है।
छोडिदिनु नमस्ते
2-3 घन्टा सुतिन्थ्यो त्यति बेला।
यो मुभीको एउटा कुरा सुन्नुहोस्, यो मुभीको पनि
नमस्ते
को यो?
अब मुभी सुट गरेर एउटा राम्रो गीत रिलिज गरेर युट्युबमा राख्यो भने
सासु आमा हजुर।
त्यो गीतको मात्र कति भ्यू जान्छ तपाईँहरू आफै याद गर्नुहोस् न, युट्युबमा
अँ अँ, त्यो गीतमै नि
तर
राख्यो भने।
जान्छ।
त्यो गीत आउँदाखेरि चाहिँ हामी चाहिँ धेरै सुत्थेन, 2-3 घन्टा सुत्थ्यो, रातभरि दिनभरि लाइभ चल्थ्यो।
हो हो
होइन, अब होइन के जेबी
ए सविता बहिनीहरू थिए कि, ए सविता बहिनीहरू पनि रातभरि बस्थे।
मैले के भनेको भने अब होइन, यो मुभीको गीत पनि भनौँ न, मुभी सुटिङ गरेर गीत रिलिज भएर अब युट्युबमा राख्छ नि त।
हो
अब यो फर्स्ट मुभीको गीत भनेर उनीहरूले युट्युबमा राख्छ, युट्युबमै त्यो गीत भ्युज गयो भने त्यो मुभीको पैसा त्यो गीतबाटै आउँछ हेर्नुहोस् त।
ए सविता पनि तान्नु त, तल रोइरहेछ त सविता।
तल रोइरहेछ।
अनि त्यही गीतमा, अब त्यही गीतमा तपाईँहरूले टिकटक बनाउनु पर्छ। त्यो मुभीको गीत आयो भने त्यही गीतमा टिकटक बनाउनु पर्छ, यताउता बनायो भने त्यो मुभी त्यत्तिकै हिट हुन्छ कि। हामीले नै हो नि हिट गर्ने त बाबुलाई त।
हिट गर्ने नै हामी हो नि, त्यही त।
हो नि।
हामीले हिट गरिदियो भने त्यो आफै अरू हेटरले आफै, हामीले गर्नु पर्दैन, हेटरले आफै गरिदिन्छ।
हाम्रो आइस र एलिजाको भनेपछि अनि त्यो अनमोल केसीको पनि राखेको छ कि होइन, ठ्याक्कै आधी भागमा।
हजुर।
उसको पनि त्यो प्रचारको लागि एउटा स्कुलमा गएर चाहिँ कि ऊ होइन, त्यो बच्चाहरू गएर उसलाई अब अटोग्राफ भन्दै गर्छ कि त्यो मसिनो मसिनो बच्चाहरू। अनि त्यो मान्छे के भन्छ भने यस्तै बच्चाहरू हो कि साथी हुनुपर्ने, उनीहरूले गर्दा आमाहरूलाई बाहरूलाई एकपल्ट गएर होइन ल दादाको फिल्म चलेछ हामीलाई हेरेर लैजाउनु भनेर भन्छ भने त्यो भनेको नै भनौँ न मनपर्ने व्यक्ति हो जति पनि छन् नि, केही जुन हुने हाम्रो जनताहरूले गर्दा हुने हो भन्ने उसले भनेछ क्या।
हो नि।
मनपर्ने मान्छेहरूले गएर हेर्नु त हो नि भन्ने कुरा के।
हो नि।
आजलाई यति, म चाहिँ छुटिन्छु। जय देश
हलमा के अरे, हलमा चाहिँ मन पर्नेले हेर्छन्, अब बाहिर युट्युबतिर फेरि मन नपर्ने मान्छे पनि सर्च गरी गरी हेर्छन् क्या।
हेर्छ हेर्छ, मन नपर्ने
ओके ल बाबा है, जेबी भाइ म गएँ ल, बाई बाई।
हस् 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 दिदी।
Bye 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 bye.
यहाँ सविता के बोल्दैछ, यहाँ रुँदै थियो तल कमेन्टमा।
सविता हे माथि आएको
सविता रुँदै थियो, ल बोल्नु पर्ने हुन्छ है।
नमस्ते। तर
सविता त आजभोलि बोल्दैन खै, कता कता जान्छ खै, बोल्दैन। कहाँ कहाँ लाइभमा देखिरहेको थिएँ मैले।
बुहारी त आज पूजामा जाँदा पनि कति हाम्रो नेपालकै बुहारी भएर कति राम्री भएर गएको के, कति खुसी लाग्यो।
कति खुसी लाग्यो। अब म पूर्ण नेपाली भएँ भन्दै थियो त नि।
बुहारी मोटा छ।
नेपाली जे होस् आज नाग्दा पनि पायो खुसी। अब पूजा गएर होइन
जे होस् नेपालको चिसो पानी फाप्यो के बुहारीले मोटाइ छिन्।
कहाँ त्यो दुबईको त्यो तातो पानी, त्यो बालुवा गाडी हुन्छ, तातो हुन्छ, रुममा मात्रै बस्ने हो। नेपालमा त वरिपरि घुम्न पाइन्छ अनि रमाइलो हुन्छ, चिसो पानी।
घरको
अनि बुढा नीलकण्ठको त्यो मूलको पानी होला, त्यही पनि फेरि
त्यही त।
बाबुहरूको त बुढानीलकण्ठकै
मूलको पानी होला। हजुर,
मूलको पानी, फ्रेस हावा।
बाबु अब स्लिम हुने रे त नि, स्लिम हुन्छु म अब। दिदीलाई
एउटा अन्डा
होइन भाइ त किन स्लिम हुने र, भाइ त ठिकै छ, थोरै मोटाउनु पर्छ।
बुहारी नि हिरो नि हुने रोलमा अलिकति दुब्लाउनु पर्यो अरे कि
उसलाई नि तौल घटाउनु भनेको हो अरे।
अलि स्लिम हुन्छु रे कि बिचरा।
धेरै धेरै मोटा अझ मोटाउने गयो भने त फेरि भोलिपल्ट फेरि भाइको आँखा अर्कैतिर जान्छ नि फेरि।
त्यही त।
ठिक्कै होइन होइन, यो साँच्चै भनेको ठिक्कै ज्यान अलि मेन्टेन गरिराख्नुपर्छ। धेरै मोटायो भने के गर्नु र फेरि भाइले फेरि आँखा अन्धतिर घुमाउने, अब फिल्म लाइनतिर गाह्रो पो हुन्छ भाइलाई फेरि।
त्यही त।
त्यसो घुमाउनु भएन नि छोरा।
मेरो च्यानल अब लाइनमा आयो आमा अरे।
ऊ भएको थियो के अरे, आयो होला नि।
यसरी जेबी दाइ आएर बोल्दै रे, अब मेरो च्यानल लाइनमा आयो आमा रे। त्यो गर्नलाई आफू पनि राम्रो हुनुपर्छ नि, राम्रोसँग के अरे युट्युब राख्ने बनाउने गरे पो हुन्छ। एउटा गरे एउटा आडे गर्छ पाडे गर्छ, अनि कहाँ हुन्छ भ्युज घटेर।
कुन युट्युबमा मैले त हेरेको छैन।
यो के मिलन
भ्युज घट्यो अरे।
मिलन आइदिएको।
सन्देश बाबु नमस्ते, बाबु नमस्ते।
अस्ति नै ऊ भएको थियो के अरे, अब आयो होला नि।
आफै उस्तो भएर बिग्रियो उसको त। आफै उसको
अब झन् धेरै बढ्छ, अब झन् राम्रो हुन्छ। अनि भाइ चाहिँ मुभी खेल्ने मान्छे झन् बढ्छ, मुभीको कस्तो होला भन्ने हुन्छ।
अब मेरो
मान्छे ट्रेलर हेर्न पनि अब टिकटकमा पनि लुगी हेर्न आउँछन्, यिनीहरू कस्तो बहस गरेका छन्, कस्तो बोलिरहेछन् यिनीहरू,
के हो लुकी लुकी
लुकी हेर्न आउँछन् यिनीहरू।
एउटा लुकी लुकी भन्ने गीत छ त अनि।
होइन, त्यो हेर्नु नै पर्छ, उनीहरूले हेर्नु पर्छ, हेर्नुहोस्।
किनभने पहिला हामीले यस्तो गरिन्थ्यो कि पहिला हामीले उता कति भ्युज गएछ भनेर त्यो सुरेश लामाको गीत आउँदाखेरि एकचोटि हामी लुगेर हेरिन्थ्यो कि कहिलेकाहीँ, थोरै भ्युज आउने यति आएर छ भनिन्थ्यो कि, त्यस्तै हुन्छ कि सबैलाई हुन्छ।
अनि दुश्मनी दुश्मनी धेरै गरी फाइदा
हुन्छ हुन्छ, किनभने बिचरा होइन भर्खरको सानो बच्चा, अब त अहिले होइन अब उमेर अब 22-23 लाग्छ बल्ल, अब उसको बल्ल बल्ल होइन अब प्रगति बढ्दैछ गर्छ होइन, जति जे गरे पनि जसो गरे पनि होइन माया गरिदिनु पर्छ क्या, माया गरिदिनु पर्छ अलिकति एकछिन
होइन, माया गरिदिनु पर्छ।